मङ्सिर 16मा हुन लागेको स्थानीय तहको निर्वाचन नजिकै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारहरूलाई ठाउँ ठाउँमा धम्की, उम्मेद्वारले अपहरण गरेको रासोपाको आरोप। मङ्सिर 16 गते हुने स्थानीय तह उपनिर्वाचनमा काङ्ग्रेस पहिलो पार्टीको रूपमा प्रकट हुने नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको दावी। सिद्धार्थ ब्याङ्कले नेपाल प्रिमियर लिगको मुख्य प्रायोजक बापत 20 करोड रुपियाँ दिने। सञ्चालनमा आएको 2 महिना नबित्दै काठमाडौँको धरहराको लिफ्ट बिग्रियो। मेयरको कार्यकक्षमा वडाध्यक्षले गरे तोडफोड, यसबारे विशेष जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टीले आगामी मङ्सिर 8 गतेदेखि दोस्रो चरणको आन्दोलन थाल्ने। एकजना विद्यार्थीले कलेजमा जथाभावी चक्कु प्रहार गर्दा 8 जनाको ज्यान गयो। वीरगञ्जको सुक्खा बन्दरगाह राजस्व सङ्कलन 20 करोडले घट्यो। गाउँपालिका अध्यक्ष पदका लागि 17 जनाको उम्मेदवारी, एक स्वतन्त्र र 16 दलका तर्फबाट उम्मेदवारी मनोनयन दर्ता। खादामला लगाएर उम्मेदवारी दर्ता गर्न हिँडेका माओवादी उम्मेद्वार बाटैमै हिस्स, आखिर के भयो त त्यस्तो अचम्म, यसबारे विशेष जानकारी। मनपरी हवाई भाडा बढाएर यात्रु ठग्ने वायु सेवा कम्पनीलाई कारवाही गर्ने मन्त्री पाण्डेको चेतावनी। कोशी प्रदेशको पुनः नामकरण माग गर्दै विराटनगरमा प्रदर्शन। काठमाडौँको कालीमाटीमा रहेको स्वर्णलक्ष्मी बहुउद्देश्य सहकारीको रकम अपचलनमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध पक्राउ पुर्जी जारी, अब उनीलाई बयानका लागि काठमाडौँ ल्याइने। किर्तिपुरको मेयर पदका लागि 20 जनाको उम्मेदवारी। राष्ट्रिय स्वतन्त्र पार्टीले किर्तिपुरमा दिएन उम्मेदवारी, 26 स्थानीय तहमा उम्मेदवारी दर्ता, यसबारे जानकारी। क्षमताभन्दा बढी यात्रु बोक्ने सवारीलाई तत्काल कारवाही गर्न गृहमन्त्रीको निर्देशन। झापामा हात्तीको आक्रमणबाट एकजनाको ज्यान गयो। हप्ताको पहिलो दिन नेप्से सामान्य बढ्यो, 11 अर्ब 72 करोड रुपियाँको सेयर कारोबार। सुनको भाउ तोलामा 100 रुपियाँ घट्यो, कतिमा कारोबार भइरहेको छ यसबारे जानकारी। सुदूरपश्चिम रोयल्सले धनगढीमा आज र्याली गर्ने। दर्शकबिनहरू नमस्कार, तपाईँ सामु आज पनि विशेष खबरका साथमा उपस्थित भइसकेका छौँ। हाम्रो यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म अवश्य पनि हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकन पनि दबाउनुहोला। सुरु गरौँ आजका समाचारबाट। आइतबार राष्ट्रिय स्वतन्त्र पार्टीले आफूले तय गरेको उम्मेद्वारलाई अपहरण गरेको भन्दै विज्ञप्ति जारी गर्यो। रासोपाका कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले निर्वाचन आयोगमा हुम्ला सर्केटाडा गाउँपालिका रासोपाको तर्फबाट उपाध्यक्ष पदमा सुजाता थापा र उनका श्रीमान बल थापालाई अज्ञात समूहले अपहरण गरेको भन्दै निवेदन दिएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीले आसन्न उपनिर्वाचनका क्रममा आफ्ना उम्मेद्वारहरूलाई ठाउँ ठाउँमा धम्की आइरहेको जनाएको छ। रासोपा सांसद तथा केन्द्रीय उपनिर्वाचन निर्वाचन परिचालन समिति सभापति गणेश पराजुलीले ठाउँ ठाउँमा उम्मेद्वारहरूलाई धम्की आएको दावी गरेका छन्। मङ्सिर 16मा हुन लागेको स्थानीय तहको निर्वाचनमा 44वटा क्षेत्रमध्ये केही स्थानमा रासोपाले उम्मेदवारी नदिने खबर आएको छ। रासोपाका कार्यवाहक महामन्त्री बुर्लाकोटीले पनि विज्ञप्ति निकालेर उम्मेदवारी नदिन धम्काइएको गुनासो गरेका छन्। उनका अनुसार हुम्लाको सर्केगाड गाउँपालिका उपाध्यक्ष पदमा उम्मेदवारी दिन तयार सुजाता थापालाई मनोनयनमा जाने तयारी गरिरहेका बेला शनिबार मङ्सिर 1 गते दिउँसो करिब 1 बजे 40-50 जनाको समूहले घरमै आएर धम्की दिएका थिए। यस्तै यता नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले उपनिर्वाचनमा काङ्ग्रेस पहिलो पार्टीको रूपमा प्रकट हुने दावी गरेका छन्। आइतबार किर्तिपुर नगरको प्रमुख पदका आफ्ना पार्टीका उम्मेद्वारले मनोनयन दर्ता गराएपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै शर्माले देशभरको तथ्य हेर्दा उपनिर्वाचनमा काङ्ग्रेस पहिलो पार्टी बन्ने देखिएको बताए। मतदाताले दिएको मतलाई काङ्ग्रेसले सदैव सम्मान गर्ने भन्दै उनले अधिकांश स्थानमा काङ्ग्रेसकै जित हुने जिकिर गरे। उनले अहिलेको लोकतान्त्रिक प्रणालीलाई बलियो बनाउन र स्थानीय तहलाई जनमुखी बनाउन पनि काङ्ग्रेसले महत्त्वपूर्ण भूमिका खेलेको बताए। यस्तै यता सिद्धार्थ ब्याङ्कले नेपाल प्रिमियर लिग एनपिएलको 5 वर्ष मुख्य प्रायोजकका लागि नेपाल क्रिकेट सङ्घ क्यानसँग सम्झौता गरेको छ। शुक्रबार क्यान र सिद्धार्थ ब्याङ्क बीच 5 वर्षको एनपिएलको प्रायोजनका लागि सम्झौता भएको सार्वजनिक गरिएको थियो। कार्यक्रममा क्यानका सचिव पारस खड्काले प्रायोजक नेपाली खेलकुदको अहिलेसम्मकै ठूलो भएको बताएका थिए, तर उनले रकम भने खुलाएका थिएनन्। हामीले प्राप्त सूचना अनुसार सिद्धार्थ ब्याङ्कले 5 वर्षको प्रायोजन बार्फत क्यानलाई 20 करोड दिनेछ, जसमा वर्षको 4 करोड हुन आउँछ। क्यानले मुख्य प्रायोजक घोषणा गरेकै कार्यक्रममा एनपिएलका सबै खेल भारतीय स्पोर्ट्स च्यानल स्टार स्पोर्ट्सबाट आउने सार्वजनिक गरेको थियो। एनपिएलमा 8वटा टिमले प्रतिस्पर्धा गर्दैछन्। Sudurpashchim Royals, Lumbini Lions, Karnali Yaks, Chitwan Rhinos, Kathmandu Gurkhas, Pokhara Avengers, Biratnagar Kings र जनकपुर बोल्ट्स बीच प्रतिस्पर्धा हुन लागेको हो। एनपिएल मङ्सिर 15 गतेदेखि किर्तिपुर स्थित त्रिवी मैदानमा हुँदैछ। मङ्सिर 16 गते उपनिर्वाचन हुने भएकाले त्यो दिन खेल नहुने क्यानको भनाइरहेको छ। यस्तै यता काठमाडौँको सुन्धारामा रहेको सञ्चालनमा आएको 2 महिना नबित्दै धरहराको लिफ्ट बिग्रिएको छ। लिफ्ट बिग्रिएपछि सर्वसाधारणलाई धरहरा चढाउने काम बन्द गरिएको सहरी विकास तथा भवन निर्माण विभागले जनाएको छ। केही दिन अघिदेखि सर्वसाधारणलाई धरहरा चढ्न रोक लगाइएको र लिफ्ट मर्मतको काम भइरहेको विभागले जानकारी दिएको छ। एकैपटक धेरै मानिस चढ्दा लिफ्ट बिग्रिएको हुन सक्ने विभागको भनाइ छ। अब लिफ्ट मर्मत गरे पनि केही समय सर्वसाधारणलाई चढ्न रोक लगाउने तयारी छ। गएको असोज 3 गते सर्वसाधारणका लागि पनि धरहरा खुल्ला भएको थियो। 2072 सालको भूकम्पमा ढलेको धरहराको काम 40% मात्रै सकिएको बेला 2078 सालमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्नुभएको थियो। यद्यपि धरहरा पुनर्निर्माणको काम अझै सकिएको छैन। यस्तै यता काठमाडौँको किर्तिपुर नगरपालिकाकी कार्यवाहक मेयर शुभलक्ष्मी स्वाकेको कार्यकक्षमा वडा नम्बर 3 का वडाध्यक्ष सुबिन्द्र महर्जनले कार्यवाहक मेयरको कार्यकक्षमा तोडफोड गरेका हुन्। वडाध्यक्ष महर्जनले प्रमुख प्रशासकीय अधिकृतसँग भेट्न खोज्दा समय नदिएको भन्दै टेबलमा प्रहार गरेका थिए। वडाध्यक्ष महर्जनले टेबलमा प्रहार हान्दा सिसा फुटेर छरिएको छ। मेयर राजकुमार नकर्मीको निधन भएपछि शुभलक्ष्मीले कार्यवाहक मेयरको जिम्मेवारी सम्हाल्दै आएकी छिन्। यस्तै यता राष्ट्रिय स्वतन्त्र पार्टीले आगामी मङ्सिर 8 गतेदेखि दोस्रो चरणको आन्दोलन गर्ने भएको छ। रासुपाका प्रवक्ता मनिष झाले आगामी मङ्सिर 8 गतेदेखि पार्टीले सभापति रवि लामिछानेलाई पक्राउ विरुद्ध दोस्रो चरणको आन्दोलन गर्ने बताएका छन्। रासुपाका सभापति लामिछानेलाई गत कार्तिक 2 गते पक्राउ गरिएको थियो। उनलाई सहकारी संस्थाको बचत हिनामिना, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सहितका मुद्दामा कास्की प्रहरीको हिरासतमा राखेर अनुसन्धान भइरहेको छ। यस्तै यता चीनमा एकजना युवाले जथाभावी चक्कु प्रहार गर्दा 8 जनाको ज्यान गएको छ। अरू 17 जना घाइते भएका छन्। बुसी सहरको एक कलेजमा 21 वर्षका विद्यार्थीले जथाभावी चक्कु प्रहार गरेको बीबीसीले जनाएको छ। चक्कु प्रहार गर्ने व्यक्तिलाई प्रहरीले घटनास्थलबाटै पक्राउ गरेको छ। प्रहरीका अनुसार चक्कु प्रहार गर्ने युवा पनि त्यही कलेजका विद्यार्थी हुन्। यसअघि इन्टर्नसिपमा कम पैसा दिएको भनेर असन्तुष्टि पोखिरहेका ती युवाको परीक्षामा खराब नतिजा आएपछि कलेजले प्रमाणपत्र दिन अस्वीकार गरेको थियो। खराब नतिजापछि आक्रोशित बनेका युवाले कलेजमा जथाभावी चक्कु प्रहार गरेका चिनिया सञ्चार माध्यमहरूले जनाएका छन्। यस्तै यता वीरगञ्जको सिर्सिया स्थित सुक्खा बन्दरगाह भन्सार कार्यालयले चालु आर्थिक वर्षको 4 महिनामा 16 अर्ब 55 करोड 26 लाख 59 हजार राजस्व सङ्कलन गरेको छ। कार्यालयले 4 महिनाको अवधिमा कुल वार्षिक लक्ष्यको 27.57% राजस्व सङ्कलन गरेको हो। सुक्खा बन्दरगाह भन्सार कार्यालयका अनुसार भन्सार अधिकृत दानबहादुर बरुवालले विदेशी मुलुकबाट वस्तु तथा सामान आयात गर्दा राजस्व सङ्कलनमा कमी आएको बताए। चाडपर्वको समयमा धेरै बिदा भएकोले पनि पछिल्ला महिनामा विदेशबाट वस्तु तथा सामानको आयात घट्दै गएको भन्दै उनले राजस्व सङ्कलन कम भएको उल्लेख गरे। यो वीरगञ्जको सुक्खा बन्दरगाहबाट राजस्व सङ्कलन 20 करोडले घटेको छ। यस्तै यता मोरङको ग्रामथान गाउँपालिकाको अध्यक्षका लागि 17 जनाको उम्मेदवारी परेको छ। एक स्वतन्त्र र 16 दलका तर्फबाट उम्मेदवारी मनोनयन दर्ता भएका हुन्। 2079 सालको स्थानीय तह चुनावबाट ग्रामथानको अध्यक्षमा नेपाली कङ्ग्रेसका जयप्रकाश गच्छेदार निर्वाचित भएका थिए। उनको गत असार 3 गते निधन भएसँगै रिक्त रहेको अध्यक्ष पदका लागि आगामी मङ्सिर 16 गते उपनिर्वाचन हुँदैछ। कुल 7 वडा रहेको ग्रामथान गाउँपालिकामा कुल 26,044 मतदाता रहेका छन्। यस्तै यता खादामाला लगाएर उम्मेदवारी दर्ता गर्न हिँडेका माओवादी उम्मेद्वार बाटोमा हिस्सा परेका छन्। किर्तिपुरको वडा नम्बर 1 मा उम्मेदवारी दिन तामझाम सहित निस्किएका अष्टमान महर्जन बीच बाटोबाटै फर्किनु परेको छ। उनले माओवादीबाट उम्मेदवारी दिने तयारी गरेका थिए। टीका, खादा र माला लगाएर माओवादीका 3 उम्मेद्वार सहितको र्याली निर्वाचन आयोगतर्फ जाँदै थियो। बाटोमा नै 1 नम्बर ओडामा माओवादीले जसपालाई सघाउन लागेको खबर आयो। त्यसपछि महर्जन हिस्सा परेका थिए। माओवादीले जसपाका सरल महर्जनलाई सघाउने भएको छ। माओवादीको र्यालीमा सरल पनि मिसिएका थिए। अष्टमानले सरललाई शुभकामना दिएर सँगै फोटो पनि खिचाए। उनले पत्रकारसँग कुरा गर्दै आफू पार्टीको निर्णय मान्ने बताए। यस्तै यता संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बर्दीप्रसाद पाण्डेले मनपरी हवाई भाडा बढाएर यात्रुलाई ठग्ने वायु सेवा कम्पनीहरूलाई कारवाही गर्ने चेतावनी दिनुभएको छ। मन्त्री पाण्डेले उपभोक्ताको अधिकार हनन हुने गरी भाडा लिने कम्पनीहरूलाई मन्त्रालयले कारवाही गर्ने चेतावनी दिनुभएको हो।
उपभोक्ताको अधिकार हनन नहुने गरी न्यायोचित रकम मात्र लिन उहाँले वायु सेवा कम्पनीहरूलाई निर्देशन गर्नुभयो। गएको शुक्रबारदेखि दैनिक 10 घण्टा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बन्द गरेर स्तर उन्नतिको काम सुरु भएदेखि वायु सेवा कम्पनीहरूले मनपरी हवाई भाडा बढाएको यात्रुले गुनासो गर्दै आइरहेका छन्। यस्तै यता कोशी प्रदेशको पुनः नामकरण माग गर्दै विराटनगरमा प्रदर्शन सुरु भएको छ। पहिचान पक्षधरहरूले कोशी प्रदेशको नाम पहिचानको आधारमा राख्नुपर्ने माग सहित विराटनगरमा विरोध प्रदर्शन गरेका हुन्। आइतबार विराटनगरमा प्रदेश नम्बर 1 पुनः नामकरण संयुक्त सङ्घर्ष समितिको नेतृत्वमा विरोध प्रदर्शन भएको हो। विरोध प्रदर्शनलाई सम्बोधन गर्दै नेकपा माओवादी केन्द्रकी उपाध्यक्ष पम्फा भूषालले संविधानमाथि विभिन्न नाममा आक्रमणको प्रयास भएकाले यसको रक्षा र थप उपलब्धिका लागि एकजुट हुनुको विकल्प नभएको बताए। उनले अहिले संविधान संशोधन गर्ने तयारी भइरहेकोले आन्दोलनबाट प्राप्त संविधानको उपलब्धिको रक्षा गर्नु पहिलो दायित्व भएको उल्लेख गरे। निर्वाचन वा आन्दोलनबाट मात्र प्रदेशको नाम परिवर्तन गर्न सकिने भएकाले प्रदेश सभामा 2/3 मत ल्याएर पहिचान सहितको नाम राख्न सकिने उनको भनाइ छ। यस्तै यता काठमाडौँको कालीमाटीमा रहेको स्वर्णलक्ष्मी बहुउद्देश्य सहकारीको रकम अपचलनमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। आइतबार काठमाडौँ जिल्ला अदालतका न्यायाधीश शिशिर राज ढकालको इजलासले लामिछाने र पूर्व डीआईजी छविलाल जोशी विरुद्ध पक्राउ पुर्जी जारी गरेको हो। अदालतका सूचना अधिकारी मेलिस बास्कोटाले यसको पुष्टि गरेका छन्। यस सहकारी विरुद्ध 645 जनाले जाहेरी दिएका छन्। सहकारीका अध्यक्ष जीबी राई थिए। उक्त सहकारीमा 2 अर्ब 74 करोड रुपियाँ अपचलन भएको पीडितहरूले दावी गरेका छन्। प्राप्त विवरण अनुसार जीबी राई र रवि लामिछानेका नाममा 2078 पुस 1मा इको 7 सिस्टर भ्यान किन्न भन्दै 46,88,000 लगेको खुलेको छ। भ्यान किन्न भनेर लगेको कर्जामध्ये 29,52,436 रुपियाँ तिर्न बाँकी देखिएको छ। 2078 साउन 4मा पनि सोही सहकारीबाट गोर्खा मिडियामा अध्यक्ष राई र प्रबन्ध निर्देशक लामिछानेले फोर व्हील गाडी किन्न 46,98,000 कर्जा लगेको देखिएको छ। गाडी किन्दा लिएको ऋणमध्ये 32,21,633 रुपियाँ 51 पैसा तिर्न बाँकी देखिन्छ। हाल लामिछाने र जोशी जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा छन्। उनीहरूमाथि सूर्यदर्शन सहकारीको बचत रकम अपचलनमा अनुसन्धान भइरहेको छ। यसअघि बुटोलको सुप्रिम सहकारीको पनि अनुसन्धानका लागि उनीहरू विरुद्ध पक्राउ पुर्जी जारी भएको थियो। बुटोल पुर्याएर उनीहरूको बयान समेत लिइसकेको छ। अब उनीहरूलाई बयानका लागि काठमाडौँ ल्याउने तयारी रहेको छ। यस्तै यता किर्तिपुरको मेयर पदका लागि 20 जनाको उम्मेदवारी परेको छ। काठमाडौँको किर्तिपुर नगरपालिकाको मेयर पदका लागि 20 जनाले उम्मेदवारी दिएका हुन्। आइतबार बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म 20 जनाले निर्वाचन अधिकृतको कार्यालयमा उम्मेदवारी दर्ता गराएको निर्वाचन अधिकृत इन्दिरा कार्कीले जानकारी दिनुभएको छ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले 26 स्थानीय तहमा उम्मेदवार उठाएको छ। मङ्सिर 16 गते हुने स्थानीय तहको उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट 26 स्थानीय तहमा उम्मेदवार दिएको स्थानीय तह उपनिर्वाचन केन्द्रीय संयोजक समितिका संयोजक गणेश पराजुलीले जानकारी दिनुभयो। रासोपाले काठमाडौँको किर्तिपुर नगरपालिकामा भने उम्मेदवारी दिएको छैन। यस्तै यता क्षमताभन्दा बढी यात्रु बोक्ने सवारीलाई तत्काल कारवाही गर्न गृहमन्त्रीले निर्देशन दिनुभएको छ। गृहमन्त्री रमेश लेखक सवारी दुर्घटना न्यूनीकरणका लागि सबै निकायसँग संवेदनशील र जिम्मेवार भएर लाग्न निर्देशन दिएका छन्। सिंहदरबार स्थित गृह मन्त्रालयमा आइतबार सवारी दुर्घटना जोखिम न्यूनीकरण सम्बन्धमा आयोजित छलफल कार्यक्रममा गृहमन्त्री लेखकले यात्रुवाहक सवारी साधनमा क्षमताभन्दा बढी यात्रु बोक्न नदिन, तीव्र गतिमा सवारी चलाएर कानुन बमोजिम जरिवाना र कारवाही गर्न, सवारी चालक अनुमति पत्र वितरण प्रक्रिया कडाइका साथ लागू गर्न र सडक सुधारका कार्यमा सक्रियताका साथ लाग्न सरकारवाला निकायहरूलाई निर्देशन दिनुभएको हो। यस्तै यता झापामा हात्तीको आक्रमणबाट एकजनाको मृत्यु भएको छ। झापामा हात्तीको आक्रमणबाट एकजनाको ज्यान गएको हो। दमक नगरपालिका वडा नम्बर 3 दिपज्योति टोलका 45 वर्षीय मिनबहादुर भण्डारीको ज्यान गएको हो। बिहान छिमेकी सुबिन भट्टराईको घर हात्तीले भत्काउन थालेपछि धपाउन खोज्दा मिनबहादुर भण्डारीलाई हात्तीले आक्रमण गरेको जिल्ला वन कार्यालय झापाका प्रमुख मेघराज राईले जानकारी दिनुभयो। यस्तै यता हप्ताको पहिलो दिन नेप्से सामान्य बढेको छ। हप्ताको पहिलो दिन सेयर बजार सामान्य बढेको हो। सेयर बजार परिसूचक नेप्से आइतबार 4.98 अङ्कले बढेर 2753 बिन्दुमा पुगेको छ। बिहान 11:36 नेप्से 2700।
87 बिन्दुमा पुगेको थियो। आइतबार बैंक, फाइनान्स, उत्पादन र निर्जीवन बिमा बाहेक सबै समूहको सेयर बढेकोमा होटल, माइक्रो फाइनान्स समूहको सेयर उच्च अङ्कले उकालो लागेको छ। आइतबार उन्नति सहकारी लघुवित्त, स्वाभिमान लघुवित्त र उपर हेवाखोला हाइड्रोपावर कम्पनीको सेयर 10%ले बढेको छ। समग्रमा बजार बढेको दिन समृद्धि फाइनान्स र गुराँस लघुवित्त कम्पनीको सेयर भने 10%ले घटेको छ। आइतबार 326वटा कम्पनीका 2 करोड 44 लाख किता सेयर 11 अर्ब 72 करोड रुपियाँमा कारोबार भएका छन्। आइतबार सबैभन्दा धेरै गाङ्दी ग्रुप पावर कम्पनीको 45 करोड रुपियाँको सेयर किनबेच भएको छ। यस्तै यता सुनको भाउ तोलामा 100 रुपियाँले घटेको छ। आइतबार सुनको भाउ तोलामा 100 रुपियाँले घटेको हो। नेपाल सुनचाँदी व्यवसायी महासङ्घले यस दिन प्रति तोला 1,60,000 रुपियाँ तोकेको छ। अघिल्लो दिन प्रति तोला 1,60,100 रुपियाँ थियो। सुनको भाउ यसअघि कार्तिक 15 गते प्रति तोला 1,71,000 रुपियाँ थियो। चाँदीको भाउ पनि तोलामा 5 रुपियाँ घटेको छ। अघिल्लो दिन चाँदीको भाउ प्रति तोला 1910 रुपियाँ रहेकोमा आइतबार 1905 रुपियाँ रहेको छ। यस्तै यता सुदूरपश्चिम रोयल्सले धनगढीमा आज र्याली गर्ने भएको छ। नेपाल प्रिमियर लिग टोली सुदूरपश्चिम रोयल्सले धनगढीमा आज भव्य र्याली गर्ने भएको छ। सुदूरपश्चिम रोयलले आज धनगढीको चौरादेखि रङ्गशालासम्म र्यालीको आयोजना गर्ने भएको हो। र्यालीमा सहभागी हुन मार्की खेलाडी दिपेन्द्र सिंह ऐरी, आसिफ शेख, विनोद भण्डारी लगायत टिममा आबद्ध नेपालका उपलब्ध भएका सबै खेलाडीको सहभागिता हुनेछ। र्यालीको तयारी लगभग पुरा भएको सुदूरपश्चिम रोयल्सका प्रमुख कार्यकारी अधिकृत प्रकाश खड्काले बताए। उनले सुदूरपश्चिमको पहिचानलाई थप उचाइमा पुर्याउन सुदूरपश्चिम रोयल्सले क्रिकेटको साथ लिएको बताउँदै धनगढीमा उपलब्ध हुने सबै सुदूरपश्चिमेलीलाई र्यालीमा सहभागी भएर टिमको हौसला बढाउन आग्रह गरेका छन्। यति बेरसम्म हामीलाई हेरेर सुनेर साथ दिनुहुने सम्पूर्णलाई धन्यवाद दिँदै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र हाम्रो च्यानललाई अहिले पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया एक सब्सक्राइब र हामीलाई एक लाइक र एक कमेन्ट गरी एक सेयर गर्न भने नभुल्नुहोला भन्दै तपाईँको दिन शुभ रहोस्। नमस्कार।